Hello guys, welcome to my channel. आजको यस भिडियोमा हजुरहरूले यो सूचना चाहिँ पक्कै हेर्नुभयो होला है। यो भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबारले यो जारी गरेको सूचना हो है। यो भर्खरै जारी भएको। यसमा के लेखा छ भने अनलाइन प्रणाली मार्फत सरुवाको निवेदन पेश गर्ने सम्बन्धी सूचना। सरुवा प्रक्रियालाई आधुनिक, प्रविधि मैत्री, पूर्वानुमान योग्य तथा व्यवस्थित बनाउने उद्देश्यले मन्त्रालयले अनलाइन सरुवा सफ्टवेयर प्रणाली विकास गरेको छ। साथै उक्त प्रणाली मार्फत मात्र सरुवा सम्बन्धी कार्य सञ्चालन गरिने बेहोरा सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध छ। तसर्थ सरुवाका लागि इच्छुक कर्मचारीहरूले अनिवार्य रूपमा उक्त प्रणालीमा आफ्नो व्यक्तिगत खाता एकाउन्ट सिर्जना गरी अनलाइन प्रणाली मार्फत सरुवाको निवेदन पेश गर्नुहुन जानकारी गराइन्छ। अनलाइन प्रणाली बाहेक अन्य कुनै माध्यमबाट प्राप्त हुने सरुवा सम्बन्धी निवेदनहरू उप कुनै कारवाही नहुने बेहोरा समेत जानकारी गराइन्छ। अब चाहिँ टोटली यो सरुवा प्रक्रिया चाहिँ अनलाइन भइसकेको छ। अब हजुरहरूले म्यानुअली पठाउनु भयो भने त्यसमा कुनै कारवाही हुँदैन, अर्थात् हजुरहरूको सरुवा चाहिँ एक्सेप्टेड हुँदैन। त्यही भएर अब चाहिँ अनलाइनै सरुवाको फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्म चाहिँ कसरी भर्ने त्यो म यहाँहरूलाई देखाउन गइरहेको छु। एकदमै ध्यान दिएर हेर्नुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। यसरी सब्स्क्राइब गरिसकेपछि मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरहरूले एकदमै सजिलै तरिकाले हेर्न पाउनुहुन्छ। अब यो अनलाइन सरुवामा जानको लागि saruwa.mofaga.gov.np मा जानुपर्ने हुन्छ। त्यसको लागि कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ सर्च बारमा चाहिँ saruwa.mofaga.gov.np मा टाइप गरी इन्टर गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। अब यस्तो खुलिसकेपछि अब यहाँ चाहिँ हजुरहरूले धेरै कुरा हेर्न सक्नुहुन्छ हैन। अब यहाँ कर्मचारी सरुवा व्यवस्थापन प्रणाली लेखेको छ। डिजिटल, पारदर्शी र सुरक्षित प्रणाली हो यो। घरैबाट सरुवा निवेदन पेश गर्नको लागि एकदमै सजिलो। अनलाइन निवेदनको स्थिति ट्र्याक गर्न पनि यहाँबाट सकिन्छ है। त्यसपछि अब यहाँ दुईटा बटन देखाइरहेको छ, कर्मचारी खाता खोल्नु। सबभन्दा पहिला यसमा आएपछि खाता खोल्नु पर्ने हुन्छ। त्यसपछि खाता खोलिसकेपछि त्यो अनुसार चाहिँ लगइन गरेर यसमा यो किन यो डिजिटल प्रणाली चाहिन्छ त्यसको बारेमा सजिलो दर्ता, ओटिपी सुरक्षा, रियल टाइम ट्र्याकिङ, कागजात व्यवस्थापन, त्यसपछि स्वचालित सूचना, नेपाली भाषा, मतलब विभिन्न किसिमको सूचनाहरू छ। तलतिर यसरी हेर्नुभयो भने त्यसपछि अहिलेसम्म प्रणालीमा दर्ता भएका कर्मचारीहरू यति छ, जम्मा सरुवा निवेदन यति भएको छ, स्वीकृत सरुवा 0 छ, अहिले प्रक्रियामा रहेको निवेदन 0 छ। यसरी कसरी काम गर्छ भनेर यसरी हजुरहरूले पुरै मजाले हेर्न सक्नुहुन्छ। र अब सबभन्दा पहिला यो कर्मचारीको खाता कसरी खोल्ने भनेर म यहाँहरूलाई देखाइरहेको छु। यो कर्मचारी खाता खोल्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि केही इन्फर्मेसनहरू मागिरहेछ, जस्तै संकेत नम्बर है। संकेत नम्बर हालिसकेपछि मोबाइल नम्बर, मोबाइल नम्बर राखिसकेपछि जन्ममिति, यसरी जन्ममिति दिइसकेपछि सबै कुरा आफै आइहाल्छ है। हजुरको यो निजामती किताबखानामा जुन दर्ता भएको विवरण अनुसार चाहिँ यो आउँछ है। यसमा चाहिँ अब यति गरिसकेपछि अर्को चरणमा क्लिक गर्नुहोला। अर्को चरणमा क्लिक गरिसकेपछि माथिको इन्फर्मेसनहरू यस्तो आउँछ। अब यो चाहिँ व्यक्तिगत विवरण थियो है, व्यक्तिगत विवरणहरू यो सबै आइसक्यो। त्यसपछि अब पदको विवरण, पदको विवरणमा यसरी सबै कुरा आइसकेपछि फेरि अर्को चरणमा जानुहोला। अर्को चरणमा सुरक्षा। अब के भन्छ भने एउटा पासवर्ड चाहिँ क्रिएट गर्नु पर्यो है। त्यो पासवर्ड चाहिँ कम्तीमा 8वटा वा 8वटा प्लस, मतलब 8वटा भन्दा बढी हुनु पर्यो, क्यापिटल लेटर पनि हुनु पर्यो, केही नम्बरहरू अङ्कहरू हुनु पर्यो र केही सिम्बलहरू सबै मिलाएर एउटा पासवर्ड बनाउनु पर्यो। जस्तै अब मैले यसरी बनाएँ हैन, त्यसलाई फेरि यसमा राख्नु पर्यो, पुनः त्यही पासवर्ड चाहिँ यो दुईटै मिलिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अब हजुरको यो इन्फर्मेसनहरू यहाँ आयो। अब यति भइसकेपछि अब हजुरलाई पुष्टि गर्नको लागि माथिल्लो उल्लेखित विवरण सत्य हुन् र मैले आफू रुजु गर्दछु भनेर यसमा टिक लाउनुहोला र दर्ता गर्नको लागि ओटिपी पाउनुहोस् भनेर यसरी क्लिक गर्नुभयो भने हजुरको मोबाइलमा एउटा ओटिपी आउँछ।
यसरी ओटिपी आइसकेपछि यो अब हजुरको खाता चाहिँ खुलिसक्यो है, प्रमाणीकरण सफल भइसक्यो, मतलब हजुरको एकाउन्ट क्रिएट भइसक्यो। अब लगइन गर्नुहोस् मा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर वा इमेलबाट यसरी चाहिँ लगइन गर्नुभयो भने हजुरको अब यो लगइन भइसकेको छ। अब यसबाट चाहिँ यसरी लगइन भइसकेपछि अब हजुरले अब यहाँ ड्यासबोर्डमा यति धेरै कुराहरू चाहिँ हेर्नुहुन्छ हैन, आफ्नो विवरणहरू। त्यसपछि अब नयाँ सरुवा व्यवस्थापनमा चाहिँ यहाँ चाहिँ नयाँ सरुवा निवेदन भनेर छ, यसमा चाहिँ क्लिक गर्नुभयो भने यहाँबाट पनि क्लिक गर्न सकिन्छ, यहाँबाट पनि क्लिक गर्न सकिन्छ। यसमा क्लिक गर्नुभयो भने यसरी देखाउँछ। यहाँ चाहिँ पहिला कर्मचारीको विवरणहरू है, त्यसपछि यो ठिक छ। अब सरुवा हुन इच्छुक मिति मागेको छ र प्राथमिकतामा चाहिँ कुन कहाँ चाहिँ सरुवा हुने, सामान्य हो, अत्यावश्यक छ, के छ त्यो दिएर त्यसपछि अब यो निजामती कर्मचारी भएमा मात्र यो पछि पछिको दिनुपर्ने हुन्छ। यति गरिसकेपछि अब यसरी अर्को कार्यालय छनौटमा जानुपर्ने हुन्छ। अब कम्तीमा 3वटा कार्यालय र बढीमा चाहिँ 5वटा कार्यालयहरू हजुर प्राथमिकताको आधारमा चाहिँ हजुरले छान्न सक्नुहुन्छ। अब कुन प्रदेशमा जाने, कुन संघमा जाने कि स्थानीय तहमा जाने, कहाँ जानु रोज्दै हुनुहुन्छ त्यसरी चाहिँ यो सेलेक्ट गर्ने है। छानेर यसलाई चाहिँ छानिसकेपछि प्लस गर्नुहोस् है। प्लस गरेपछि एउटा भयो, त्यसपछि फेरि अर्को यसरी छान्नुहोस्, यसरी छानेर फेरि प्लस गर्नुहोस्। कम्तीमा चाहिँ 3वटा चाहिँ यहाँ छान्नुपर्छ है। मान्नु मैले यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिने है, त्यही भएर यसलाई चाहिँ सबभन्दा पहिला लाने हैन, माथि चाहिँ यसरी माथि यसलाई राख्यो। कम्तीमा 3वटा भइसकेपछि अर्को कारण र कागजातमा यसरी क्लिक गर्नुभयो भने अब के कारणले चाहिँ सरुवाको कारण यहाँ लेख्नु पर्यो है, सरुवा कारण विस्तृतमा चाहिँ लेख्नु पर्यो, किन चाहिँ सरुवा गराउँदै हुनुहुन्छ। त्यसपछि कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। अब त्यो कागजातहरू चाहिँ कम्तीमा चाहिँ 2 MB को त्यो फाइल हुनु पर्यो। के के डकुमेन्ट चाहिन्छ भने हाल कार्यरत कार्यालयको सहमति, त्यसपछि सरुवा भई जान चाहेको निकायको सहमति, मेडिकल बोर्डको सिफारिस र अन्य सिफारिस भनेर यी इत्यादि डकुमेन्टहरू चाहिँ अपलोड गरेर तपाईहरुले पूर्वावलोकन गर्नुहोस् र लास्टमा चाहिँ हजुरहरूले यसरी सरुवा चाहिँ दिन सक्नुहुन्छ। र यसरी हजुरहरू चाहिँ आफ्नो सरुवा निवेदन फारम चाहिँ भर्न सक्नुहुन्छ। अब जस्तै अब हजुरले जुन जुन प्राथमिकीकरणमा राख्नु भएको छ नि त्यो कार्यालयमा पहिला खाली छ कि छैन त्यो पनि बुझ्नु पर्यो है। त्यहाँबाट खाली बुझेर अनि त्यसपछि त्यहाँबाट सहमति लिएर अनि त्यसपछि हजुरहरूले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हजुरहरूले आफ्नो अनलाइन निवेदन चाहिँ दिन सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।